संघीय राजधानी काठमाडौँमा राजावादी र गणतन्त्रवादी बीच बहस चर्किँदै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह भने गोर्खा पुगेका छन्। आफ्नै पुर्ख्यौली इतिहास रहेको गोर्खामा ज्ञानेन्द्र पुग्नु र राज्य एकीकरणका लागि पृथ्वीनारायण शाहले गोरखनाथ मन्दिरमा दर्शन गर्नुलाई निकै अर्थपूर्ण रूपमा समेत हेरिएको छ। शुक्रबार नुवाकोट हुँदै गोर्खा पुगेका ज्ञानेन्द्रलाई स्वागतका लागि विभिन्न स्थानमा राजावादी शक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। कुरिन्टार स्थित रिभरसाइड रिसोर्टमा बसेका शाह शनिबार गोर्खा स्थित गोरखकाली र गोरखनाथ मन्दिरमा पुगेर विशेष पूजा आराधना गरेका छन्। पूर्व राजाको स्वागतका लागि तनहुको आबु खैरेनीदेखि गोर्खा दरबारसम्म राजसंस्था समर्थकहरूले मोटरसाइकल र्याली गर्नुका साथै घर घरमा स्वागतका लागि कलश राखेर समेत स्वागत गरेका थिए। शिवसेना, राष्ट्रिय सरोकार मञ्च लगायत युवा दस्ता शाहको स्वागत र सुरक्षामा खटिएको देखिन्छ भने आम नागरिक पनि उनलाई स्वागत गर्न लामबद्ध बसेका थिए। गोरखकाली र गोरखनाथ मन्दिरमा विशेष पूजा अर्चना गरेका शाह नागरिक अभिनन्दनमा पनि सहभागी हुँदै पुनः कुरिन्टार फर्किएका छन्। साथै उनले आइतबार मनोकामना मन्दिर दर्शन गर्ने कार्यतालिका समेत रहेको छ।
राजाको स्वागतमा प्रत्येक घर अगाडि घोडा आबु खैरेनी।
राज संस्था पुनर्स्थापनाको माग उठिरहेको समयमा पूर्व राजा शाहको सक्रियतालाई लिएर अनेकौं बहस पनि उठिरहेका छन्। राजावादीहरूले पूर्व पञ्च नवराज सुवेदीलाई अघि सारेर आन्दोलनका कार्यक्रम घोषणा गर्नु र ज्ञानेन्द्र शाह आफै सक्रिय हुन खोज्नुले पनि वर्तमान व्यवस्था केही धर्मराउन लागेको हो कि भन्ने देखिएको छ। दक्षिणी मुलुक भारतले पछिल्लो समय देखाएको चासो र राजावादीमा देखिएको हौसलाले पनि यो कुरालाई पुष्टि गर्ने आधारहरू देखिएको सहजै अनुमान लगाउन सकिन्छ। यसरी राजसंस्था र गणतन्त्रवादी बीच देखिन लागेको वारपारको अवस्थालाई जनताले कसरी हेर्छन् र कुन वादलाई समर्थन गर्छन् भन्ने कुरा चासोको विषय बनेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि अभिषेक सापकोटाको रिपोर्ट।